राजा भनेको नाम होइन, राजा भनेको ब्रान्ड हो, ब्रान्ड रहेछ राज भन्ने कुरा चाहिँ प्रमाणित गरे। तपाईँले राजालाई नजरबन्द त के छोएर देखाउनुहोस्, छोएर एक तरिका छोएर देखाउनुहोस् न, छोएर देखाए भइहाल्यो त।
थुन्ने कुरा
अनि कति घन्टा टिक्छ यो व्यवस्था अनि थाहा भइहाल्छ नि, छोएर देखाउनु पर्यो क्या पहिला। बालेन शाहले जे आज अभिव्यक्ति दिए, यो अभिव्यक्तिले प्रकाशमान सिंह साँच्चै त्यो हरि भएको मान्छे हो भने उनको मुटुमै घोच्या छ यो अभिव्यक्तिले।
अब उनले भनेका
र बालेनलाई यो अभिव्यक्तिको निमित्त त बालेनलाई 21 तोपको सलामी दिनुपर्छ। हेर्नुहोस् यो आँट, यो हिम्मत हेर्नुहोस्, यतिको हिम्मतिलो मान्छे, यतिको जिउँदो क्या जिउँदो, देशै रहने हो कि नरहने हो भन्ने परिस्थितिबाट देश बचाउन पनि अब राजा रवि बालेनहरू चाहियो।
यो आँट छ नि, तर आज
म त सुन्दैछु छिट्टै राजाको अन्तिम सम्बोधन हुँदैछ, डबल डिजिटको दिन जाँदैन, यो सरकार ढल्छ भन्ने कुरा प्रधानमन्त्रीको अभिव्यक्तिबाट त्यो देखिन्छ र उनी अतालिएको परिस्थितिबाट देखिन्छ।
तर प्रचण्डसँग सिरियस कुरा गर्न चाहन्छन् ओली अहिले भन्ने कुरा आइरहेको छ।
ओ हेर्नुहोस् हेर्नुहोस्, अनि ल हेर्नुहोस् त, सिरियस भने के हो? राजाको दाहिने हातमा रवि र राजाको देब्रे हातमा बालेन र बिचमा राजा बसेर आन्दोलन गरे भने यो व्यवस्था 24 घन्टा पनि टिक्दैन। राजालाई संवैधानिक राजा बन्न उहाँले नालायक भन्नुभएछ। नेपाली जनताले चाहिँ तपाईँलाई अब प्रधानमन्त्री बन्न चाहिँ नालायक भनेका छन्। नेपाली जनताले चाहिँ पाँच पटक प्रधानमन्त्री बन्दा पनि के गर्नुभयो? त्यही तपाईँ नालायक हो। तपाईँले आफ्नो नालायकपन भारतको प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउँदाखेरि तपाईँ छेउमै रियाल चुहाएर बस्नुभयो त्यहाँ देखिसकेको छ तपाईँको नालायकपन, जनताले त्यो भनेको छ। अनि शेरबहादुर देउवाजीलाई त्यति कुरा पनि के थाहा रहन्छ भन्दा राजा भनेको संस्था हो, त्यो भनेको ब्रान्ड हो, राजाको देश हुन्छ, नेताको दल हुन्छ भन्ने कुरा पनि शेरबहादुर देउवालाई थाहा रहन्छ।
तर आज एक प्रश्न प्रचण्डले भनेको छन् राजालाई धेरै छाडा हुन दिनु हुँदैन।
होइन, मैले भनिरहेको छु त प्रचण्डलाई उत्ताउलो भयो तिमी भनेर। पुजारी काट्दा छाडा भइन्छ कि पुजारीलाई मन्दिरमा राखेर पूजा अर्चना गर्दाखेरि छाडा भइन्छ? यति पनि बुझ्दैनन् उनी। यसरी भड्किएर यसरी उत्ताउलो भयो भने नि फेरि जनताको लिस्टमा फेरि एक नम्बरमा देश निकाला भने प्रचण्ड पर्ला नि। फेरि एमालेको भोट खाएर आएर अहिले चाहिँ राजा चाहियो भन्न सुहाउँछ लिङ्गदेनलाई। राजालाई को आउन मन थियो कि थिएन थाहा छैन, अहिले पनि उनले नडराउनुहोस् नआत्तिनुहोस् भनि नै रहेछन्, त्याग्न तयार छु भनि नै रहेछन्। तर यी तिनैजनाको कारणले गर्दाखेरि राजा चाहिँ तपाईँको चाहिँ जबरजस्त नारायणटीमा सिरपेच लाएर बस्नुपर्ने स्थिति आउँछ कि त्यो परिस्थिति पो आउने हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ कि र त्यसरी उत्ताउलो भएको जस्तो देखिन्छ। धन्यवाद, नमस्कार।
अब 15 गतेको आन्दोलन राजा राज संस्थालाई ल्याउने भन्ने कुरा र राजा मनोकामना दर्शन जुन गोर्खामै हुनुहुन्छ उहाँ, र आज त्यहाँको माहौल हेर्दाखेरि र उहाँले हिजो दिएको अभिव्यक्ति हेर्ने हो भने त्यही हिसाबमा लोकतन्त्रवादी नेता अथवा यो सरकारको आत्तिएको अवस्था चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नै सचिवालय बैठकमा राजालाई थुन्नेसम्मको तयारी, नजरबन्द गर्नेसम्मको तयारी र यो खेल भारतसम्मको हुनसक्छ अथवा मलाई हटाउन लागेको छ भारतले भन्ने कुरा भारतलाई पनि देखाइदिन्छु भन्ने कुराले अलिकति चर्चा पायो र आरोप पत्र भएछ ल थुनेर देखाउ त भन्ने कुरा राजावादी हुँ भन्नेहरूले भनिरहेछन्। के भइरहेछ? प्रधानमन्त्री र राजाकै वार गर्ने स्थिति आयो। यहाँबाट सुरु गरौँ।
अब हेर्नुहोस्, राजा एक ढङ्गले नेताहरूलाई पनि डराउन पर्दैन, सबैको भलो होस् भनेर हिँडिरहेछन्। उनले आजसम्म पनि उत्तेजक अभिव्यक्ति दिएका छैनन्। जनता नै भनेका छन्, जनताहरूलाई नआत्तिन, सुख शान्ति कायम होस्, कसैको पनि कुभलो कसैले पनि चिताउन हुँदैन, कोही आत्तिनु डराउनु पर्दैन भनेर उनले शालीन ढङ्गले आफ्नो प्रस्तुति दिइरहेछन्, मठ मन्दिरको दर्शन गरिरहेछन्, मान्छे घोडा थापेर स्वागत गर्न बसिरहेछन् लाइन लागेर। हेर्नुहोस्, अब नेताहरू चाहिँ यतातिर चाहिँ धारे हात लगाएर एकापट्टि तिनजना नेता छन् धारे हात लगाउने, उता एक्लो राजा छन्। हेर्नुहोस्, र राजालाई साथ दिने शक्तिहरूको पनि पल्ला भारी भएर आयो अहिले। हेर्नुहोस्, त्यति मात्रै होइन, रवि लामिछानेको पछिल्लो अभिव्यक्ति जो आयो get ready for the revolution भन्ने, त्यो अभिव्यक्तिले पनि कतै न कतै राज संस्था चाहने शक्तिहरूलाई सहयोग पुगोस् भन्ने रासपाकै शुभचिन्तक समर्थकहरूको चाहिँ त्यहाँ अपेक्षा रहेको छ। हेर्नुहोस्, अहिले पनि कि मान्छेले के भनिरहेछन् भन्दा राजाको दाहिने हातमा रवि र राजाको देब्रे हातमा बालेन र बिचमा राजा बसेर आन्दोलन गरे भने यो व्यवस्था 24 घन्टा पनि टिक्दैन भनेर अहिले रासपाको नेता कार्यकर्ताहरू जो तलतिर छन् उनीहरूले भनिरहेछन्। अब यो सबै कुराहरू हेर्दाखेरि र नेताहरूको त्यो डिग्री घट्दै जाने, राजाको डिग्री बढ्दै जाने, नेताहरू आफ्नै नेता कार्यकर्ताबाट असुरक्षित महसुस गर्ने, एक्लिएको महसुस गर्ने, गुट कमजोर भएको महसुस गर्ने, नेता आउँदा चोर आयो भनेर लखट्ने, विभिन्न चाहिँ तपाईँको फङ्सनदेखि लिएर सांस्कृतिक कार्यक्रममा पनि फलाना चोर देश छोडको नारा लाग्ने, तर नेता जाँदाखेरि पञ्चे बाजासहित फुलगुच्छाले स्वागत हुने, झाँकीसहित स्वागत हुने राजा जाँदाखेरि त्यो देखियो।
राजा जाँदाखेरि त देखियो।
अब यो सबै कुराले के देखायो भन्दा राजा भनेको नाम होइन, राजा भनेको ब्रान्ड हो, ब्रान्ड रहेछ राजा भन्ने कुरा चाहिँ यो प्रमाणित गर्यो। र नेताहरू भनेको चाहिँ त्यो ब्रान्डको कपी रहेछ के, ब्रान्डको कपी भनेर आउँछ नि बजारमा नक्कली भनेर, कुनै पनि ब्रान्डेड चिजको कपी आइरहेको हुन्छ नि बजारमा छ्यापछ्याप्री। हेर्नुहोस्, कपडै भन्नुहोस्, अरू लाउने चाहिँ तपाईँको चाहिँ साधनहरू भन्नुहोस् होइन, त्यसको ब्रान्डको मूल्य एउटा हुन्छ, तर कपीको मूल्य चाहिँ तपाईँको चाहिँ सस्तो हुन्छ, चिपेस्ट प्राइसमा पाइन्छ। राजा भनेको ब्रान्ड रहेछ, दल भनेको त्यसको कपी रहेछ, नक्कली चिज रहेछ भन्ने कुरा चाहिँ अहिले जनताले महसुस गरे।
तर प्रधानमन्त्री ओलीको ठुलै तयारीसम्म आयो, अब त दिन बढ्दैछ 15 गते।
अब यस पछाडि अब हेर्नुहोस्, यस पछाडि जब आर्जु राणाको दिल्ली भ्रमण भयो, उनले यसपालि ठुलै भारी बोकेर आउनु भएको छ। हेर्नुहोस्, त्यो हामी सजिलै महसुस गर्न सक्छौँ। त्यस पछाडि केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि सङ्घीय संसदको रोस्टममा सकि नसकी प्रचण्डसँग पटक पटक संवादको प्रयास गरिरहेको छु, उहाँ बिरामी भएर के हो संवाद हुन सकेका छैनन् भनेर नेपाली काङ्ग्रेसलाई तर्साउनुको निमित्त, हेर्नुहोस् है, तिमीहरूले मलाई छोड्यो भने यत्रो जेन्टलम्यान एग्रिमेन्ट हुँदा हुँदै पनि 2 वर्ष पछाडि 18 महिना शेरबहादुर देउवाजीलाई दिन्छु भन्दा भन्दै पनि मेरो सरकार ढाल्यो भने म प्रचण्डसँग पनि संवादमै छु है, म उतातिर जान सक्छु फेरि भनेर अस्ति सङ्घीय संसदको रोस्टमबाट प्रचण्डजीसँग संवाद गरिरहेको छु। सबैले सुन्ने गरी के काङ्ग्रेसले, उनले चाहिँ सङ्घीय संसद रोस्टम प्रयोग गरे त्यहाँ। हेर्नुहोस्, अब यो कुराले नै के बुझिन्छ भन्दा अब डबल डिजिटको दिन जाँदैन, यो सरकार ढल्छ भन्ने कुरा प्रधानमन्त्रीको अभिव्यक्तिबाट त्यो देखिन्छ र उनी अतालिएको परिस्थितिबाट देखिन्छ।
तर प्रचण्डसँग सिरियस कुरा गर्न चाहन्छन् ओली अहिले भन्ने कुरा आइरहेको
ओ हेर्नुहोस् हेर्नुहोस्, अनि ल हेर्नुहोस् त, सिरियस भने के हो? हिजो त्यही सङ्घीय संसदमा प्रचण्डपट्टि नै फर्केर एमालेका नेताहरूले आतङ्ककारी भने होइन।
छ। एकदमै
हेर्नुहोस् त, योगेश भट्टराईहरूले अब मुख खुल्ला गर्नु पऱ्यो परेन? हिजो आफैले बोलेको कुरा रघुजी पन्तहरूले मुख खुल्ला गर्नु पऱ्यो परेन? अब कुन अनुहार देखाउने, कि मास्क लाउने हो, मुकुन्डो लाएर हिँड्ने हो उहाँहरूले? अनि प्रचण्डसँग सिरियस कुरा गर्न चाहन्छु भने के हो? सिरियस कुरा अहिले यति बेला गर्ने प्रधानमन्त्रीज्यूले त्यति बेला किन देउवासँग सिरियस कुरा गरेको? असारको 15मा किन दही चिउरा खाएको? अनि किन दही चिउरो निर्णय गरेर प्रचण्डलाई चाहिँ तपाईँको सत्ताबाट भुवाक्क लात्ता हानिदिएर अनि भोलिपल्ट बिहान पनि पत्र पत्रिकामा कुरा आउँदा छ्यापछ्याप्ती आउँदा पनि होइन यो पुरानो फोटो होला, पत्र पत्रिकाले चाहिँ छापे यो पुरानो फोटो भनेर किन प्रचण्डलाई ढाँटेको? अनि प्रचण्डले पनि अहिले के भनिरहेछन् भन्दा हामी एमालेको सङ्गतमा लागिसकेपछि अलिअलि भेडा भएछौँ, भ्या भ्या गर्न थाल्यौँ, अब हामीले सङ्गत सुधार्नुपर्छ भनेको नि प्रचण्डले। तर यिनीहरू दुइटैलाई नेपाली जनताले तिरस्कार गरिसक्यो, यिनीहरूलाई अब छुट छैन। र प्रचण्डले हिजो पनि भनेका छन् 84सम्म म सरकारमा जान्न। हुन त राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन। हेर्नुहोस्, माओवादी भनेको नि सत्तादेखि सत्तासम्मको राजनीति हो, यिनीहरू चाहिँ स्वार्थीहरूको समूह हो। अब यही बिचमा जब चाहिँ आर्जु राणाको एउटा चाहिँ गरुङ्गो भारी बोकेर आइन् उनले यो 8-10 दिनको भ्रमणमा, त्यस पछाडि नेपाली काङ्ग्रेसभित्र प्रस्तावै आयो कि हिन्दू राष्ट्र भनेर खुलेरै बोले, प्रस्तावै ल्याए बौद्धिक वर्गले। अब कहिले पनि नबोल्ने शेरबहादुर देउवाले समेत आज बोले। हेर्नुहोस्, अरू बेलामा त्यो बुढा नीलकण्ठको भगवान् नारायणको मूर्ति जस्तो लडेर बस्ने शेरबहादुर देउवा आज बोले भन्ने आइरहेछ कि राजालाई संवैधानिक हिसाबले राजा बन्ने चाहिँ तपाईँको त्यो हैसियत पनि छैन उनको।
हो, राप्रपाले बरु सभापति बनायोस्।
हो, बरु राप्रपाको अध्यक्ष बने हुन्छ भन्ने किसिमको उहाँले भन्नुभएछ। पहिलो कुरो शेरबहादुर देउवालाई म के भन्छु भन्दा राजालाई संवैधानिक राजा बन्न उहाँले नालायक भन्नुभएछ। नेपाली जनताले चाहिँ तपाईँलाई अब प्रधानमन्त्री बन्न चाहिँ नालायक भनेका छन्। नेपाली जनताले चाहिँ तपाईँलाई चाहिँ नालायक भनेका छन् के? पाँच पटक प्रधानमन्त्री बन्दा पनि के गर्नुभयो? त्यही तपाईँ नालायक हो। तपाईँले आफ्नो नालायकपन भारतको प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउँदाखेरि तपाईँ छेउमै रियाल चुहाएर बस्नु भएर त्यहाँ देखिसकेको छ तपाईँको नालायकपन, जनताले त्यो भनेको छ। अनि शेरबहादुर देउवाजीलाई त्यति कुरा पनि के थाहा रहन्छ भन्दा राजा भनेको संस्था हो, त्यो भनेको ब्रान्ड हो, राजाको देश हुन्छ, नेताको दल हुन्छ भन्ने कुरा पनि शेरबहादुर देउवालाई थाहा रहन्छ। राजाको 75 जिल्ला उसको देश हो, हेर्नुहोस्, र नेताहरूको चाहिँ दल हुन्छ, त्यो दल क्षेत्रीय दल हुन नि सक्छ, त्यो चित्रबहादुर जस्तो एक सिटै हुन नि सक्छ, त्यो नेपाली काङ्ग्रेस जस्तो 89 सिटै हुन नि सक्छ, हेर्नुहोस्, त्यो चाहिँ तपाईँ रेशम चौधरी जस्तो 5 सिटै हुन नि सक्छ। त्यस कारण राजाको देश हुन्छ, राजा दलको सभापति हुँदैन कहिले पनि। राजा भनेको देशको अभिभावक हो, सभापति होइन, देशको अभिभावक, बुझ, हेर्नुहोस्। त्यस कारण उहाँले जुन किसिमले अभिव्यक्ति दिनुभएको छ यो पनि उत्तेजक, भड्किलो र उत्ताउलो अभिव्यक्ति छ। झन् राजावादी शक्तिहरूको चाहिँ ग्राफ बढ्ने किसिमको चाहिँ अभिव्यक्ति छ। यस्तो अभिव्यक्ति चाहिँ उहाँहरूले नदिँदा राम्रो हुन्छ। एउटा अर्को कुरा आज मात्रै न्युजमा आएको छ, देश सञ्चारतिर कता कता मैले देखेँ कि राजाले सचिवालय के अरे केपी शर्मा ओलीले चाहिँ सचिवालय बैठकमै राजालाई थुन्ने कुरादेखि लिएर भारतलाई देखाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिए भनेर आइरहेछ। अब भारतलाई देखाउने के हो भनिदिनु पर्यो।
उहाँलाई राजीनामा गराउने दमकदेखि काठमाडौँसम्म चाहिँ एउटा भित्री घुसपेट चलेको छ।
अब के छ के छ के छैन हेर्नुहोस्, उहाँले सङ्घीय संसदमा सबै खोल्छु भन्नुभएको छ।
उहाँले एउटा विशेष सम्बोधन गर्ने कुरा छ यही कुरामा।
अब के के खोल्ने हो त्यो सङ्घीय संसदमा खोलेको दिन चाहिँ प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध छ, तपाईँले मध्यरातमा भारतको चाहिँ रको प्रमुखलाई भेटेको कुरा नि खोलिदिनुहोस् त्यो दिन, त्यहाँबाट सुरु गर्नुहोस्। अनि तपाईँलाई कसले हटाउँदै हो, कसले हिजो बचाइदिया, हेर्नुहोस् तपाईँको राजनीतिक जीवनको लाइफ लाइनको काम कसले गरे हो हिजो, हेर्नुहोस्। तपाईँलाई पार्टीको अध्यक्ष कसले बनाइदिएको, मध्यरातमा किन भेटेको एउटा चाहिँ तपाईँको चाहिँ देशको खुफिया एजेन्सीको प्रमुखलाई, यो कुरा पनि तपाईँले त्यहाँ खोलिदिनुहोस्, हेर्नुहोस्। होइन भने चुच्चे नक्सा जारी गर्छु भन्ने, जारी पनि गर्ने, तर त्यो चुच्चे नक्साभित्रको भूभाग कस्तो रहेछ भनेर तपाईँ झापा आफ्नो जन्म जिल्ला तेह्रथुमतिर त हेलिकप्टरमा गइरहनुहुन्छ त, लौ न एकचोटि त्यो लिपुलेकतिर गएर आउनु त, हेलिकप्टरमा लिम्पियातिर गएर आउनुहोस् त, सक्नुहुन्छ? सामर्थ्य राख्नुहुन्छ? पूर्जा हाम्रो हातमा छ, तर जमिन त उसले उपभोग गरिरहेछ। अनि तपाईँले नै होइन, तपाईँ प्रधानमन्त्री हुँदा योभन्दा अघिल्लो पटक गिरिराजमणि पौडेल चाहिँ पोखरेलले शिक्षा मन्त्री हुँदाखेरि चुच्चे नक्सासहितको पुस्तक छाप्दाखेरि तपाईँले रोके होइन त्यति बेला? अहिले पनि जनशिक्षामा चाहिँ गोदाम बनेर बसेको छ त्यो पुस्तक, 8 कक्षा 9 कक्षाको पुस्तक, हेर्नुहोस् किन रोक्नु भएको त्यति बेला? अस्तिको दसैँमा 100को नोटमा, नयाँ नोटमा चुच्चे नक्सासहितको चाहिँ तपाईँको चाहिँ म 100को नोट छाप्छु भन्नुभएको थियो, तर यसपालि दसैँको नोटै छाप्नु भएन, कसको डरले हो तपाईँले किन नछापेको? हरेक दसैँमा छापिने, यसपालि मात्रै किन छापिएन? त्यहाँभित्रको रहस्य के थियो त्यो नेपाली जनताले बुझेको छैन? यो 21औँ शताब्दीको जनता, त्यस कारणले गर्दा अब घाम जतिकै छर्लङ्ग छ।
तर राजाले चाहिँ जे पाए त्यही
अब तपाईँले न राजालाई नजरबन्द त के छोएर देखाउनुहोस्, छोएर एट तरिका छोएर देखाउनुहोस् न, छोएर देखाए भइहाल्यो त।
थुन्ने कुरा
अनि कति घन्टा टिक्छ यो व्यवस्था अनि थाहा भइहाल्छ नि, छोएर देखाउनु पऱ्यो क्या पहिला।
त शक्ति छ नि त, चाह्यो भने निर्बल निवासी सर्लग राखेको छ, चुप लागेर बस्नु भनेको छ उहाँहरूले।
अब के छ होइन
किन दायाँ बायाँ गर्ने, लोकतान्त्रिक गणतन्त्रप्रति किन प्रहार गर्ने भन्ने प्रश्न हो कि।
होइन, उहाँहरूलाई पनि बालकोटमा राखेको थियो, शेरबहादुर देउवालाई पनि बुढानीलकण्ठमा राखेकै छ जनताले, चुप लाएर बसे भइहाल्यो नि, किन चाहिँ तपाईँको दायाँ बायाँ गर्नु पऱ्यो? किन बालुवाटारै यो बुढेसकालमा आफ्नो शरीर धान्न नसक्ने अवस्थामा किन बस्नु पऱ्यो बालुवाटारमा आएर? युवा पुस्तालाई हस्तान्तरण गरे हुँदैन? अनि राजा त कमसेकम आफै ड्राइभ गरेर हिँड्छन्, हेर्नुहोस् आफै गाडी ड्राइभ गरेको देखिरहेको छौँ हामीले, मेची महाकाली उता चाहिँ तपाईँको चाहिँ उत्तर प्रदेशसम्म कहाँ कहाँसम्म हेर्नुहोस् आफै ड्राइभ गरेर पुगिरहेछन्, हिँडिरहेछन्, हेर्नुहोस् उकालो ओह्रालो चाहिँ तपाईँको हिँडिरहेछन्। त्यत्र चाहिँ तपाईँको चाहिँ 2-3 दिनदेखि भयो चाहिँ गोर्खाका सबै शक्तिपीठहरूमा उनी गइरहेछन्, राजा हो देश बचाऊ भनिरहेछन्। अनि तपाईँहरूलाई त किन फलानु चोर भनिरहेको थियो, किन भने जनताले चोर भनेर? हेर्नुहोस् तपाईँहरूले कहिले पनि एक ठाउँमा बसेर घोत्लिनु भएन क्या देशको लागि। हेर्नुहोस् आज सिङ्गो देश नै चाहिँ तपाईँको चाहिँ विदेशी छ, गाउँ रित्तिसक्यो, गाउँको हरेक घरमा ताला लागेको छ, गाउँको मात्र अब देशमै ताला लाग्ने बेला भइसक्यो क्या, देशमै ताला लाग्ने बेला भइसक्यो, त्यसरी रित्तिँदैछ। म एउटा चाहिँ हेर्दै थिएँ विद्या चापा गएको हेर्ने कथा भन्ने, रुकुम पश्चिमको एउटा गाउँ नै सबै युवाविहीन रहेछ, सबै अमेरिका तल्लो बाटोबाट सबै फेरि 1 करोड तिरेर 9 महिना लाएर एउटा परिवारको त चाहिँ अझै एउटा भाव बिहल कहानी थियो त्यो। जेठो दाइ चाहिँ तपाईँको चाहिँ जाँदा जाँदा बाटोमा मरेको, मङ्सिरमा जेठो दाइ त्यहाँ जाँदा जाँदा बाटोमा मऱ्यो, वैशाखमा माइलो कान्छो छोरो पनि हिँड्यो त्यही बाटो भएर। हेर्नुहोस् 90 लाख खर्च गरेर, 90 लाख, त्यो कहानी मैले हेरिरहेको थिएँ। गाउँका घरहरू सबै ताला लागेका छन्। हेर्नुहोस् रुकुम पश्चिम, त्यही रुकुम पश्चिमले जनार्दनलाई अर्थमन्त्री बनायो, गृहमन्त्री बनायो, ऊर्जा मन्त्री बनायो, के बनाएन भन्नुहोस् त जनार्दन शर्मालाई। अनि माओवादीको उत्पत्ति कहाँ हो? रुकुम रोल्पा होइन? अनि त्यहाँको जनताले त देश छोडेर भाग्नु जानुपर्ने स्थिति आयो त। अनि यो व्यवस्थाले के गर्यो? त्यस कारणले गर्दा यो व्यवस्था मात्रै होइन, यो व्यवस्थालाई व्यवस्थापन गर्ने पात्र पनि दुईटै कुरा फेर्नुपर्ने अवस्था आयो। त्यहाँदेखि अझै पनि समय छ, घड्किसकेको छैन। हेर्नुहोस्, गोलमेज सम्मेलन गरेर दुवै पक्षले जित्ने, जनताले पनि जित्ने र प्रधानमन्त्रीले भने जस्तो देशै रहने हो कि नरहने हो भन्ने कुरा भन्नुभएको रहेछ एक ठाउँ उहाँले। त्यो देशै रहने हो कि नरहने हो भन्ने परिस्थितिबाट देश बचाउन पनि अब राजा रवि बालेनहरू चाहियो।
तर आज एक सय प्रश्नमा प्रचण्डले भनेको छन् राजालाई धेरै छाडा हुन दिनु हुँदैन।
होइन, मैले भनिरहेको छु त प्रचण्डलाई उत्ताउलो भयो तिमी भनेर। उनले राजालाई भनिरहेछन्, मन्दिर जाँदाखेरि छाडा भइन्छ कि मन्दिर भत्काउँदा छाडा भइन्छ? पुजारी काट्दा छाडा भइन्छ कि पुजारीलाई मन्दिरमा राखेर पूजा अर्चना गर्दाखेरि छाडा भइन्छ? यति पनि बुझ्दैनन् उनी। यसरी भड्किएर यसरी उत्ताउलो भयो भने नि फेरि जनताको लिस्टमा फेरि एक नम्बरमा देश निकाला भने प्रचण्ड पर्ला नि फेरि। हेर्नुहोस्, त्यहाँ त यो सानोतिनो शक्ति अहिले सडकमा त्यसै आएको छैन क्या, यो सानोतिनो शक्ति छैन। दैनिक जसो 3 जिल्लाले त यत्रो तहल्का पिट्यो, 77 जिल्ला आह्वान गऱ्यो भने के हुन्छ? म त सुन्दैछु छिट्टै राजाको अन्तिम सम्बोधन हुँदैछ। अब यो सबै मठ मन्दिर घुमेर आइसके पछाडि अनि 77 जिल्लाको जनतालाई आह्वान गर्यो भने के हुन्छ परिस्थिति? अझै पनि म अहिले पनि चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र साईहरूले भने जस्तो नवीन सहमति म यो भन्दिनँ, त्यो नवीन सहमति भनेको चाहिँ राजाको भक्ति गाए जस्तो गरेर आफ्नो दाना पानी सुरक्षित गर्ने चाहिँ त्यो यिनीहरूको अभियान हो।
दोहोरो दाउ।
दोहोरो दाउ, दुवै हातमा लड्डु। यो राजेन्द्र लिङ्गदेन कित्ताको जो छ नि, जस्तो त्यहाँ नै छुट्टिसक्यो नि त राप्राभित्र पनि, धवल शमशेरको कित्ता एउटा, लिङ्गदेनको कित्ता एउटा। अझै पनि ज्ञानबहादुर शाही राजेन्द्र लिङ्गदेनको कित्तामा बसेका छन् होइन। यिनीहरूको दाउ भनेको यिनै चाहिँ तपाईँको ओली प्रचण्ड शेरबहादुरलाई अपनाउने एक थान मन्त्रीको निमित्त चाहिँ सरकारमा जाने होइन भने नवीन सहमति भन्ने हुन्छ। के हो त्यो नवीन सहमति भनेको? यो नवीन सहमति भनेको त उति बेला राजाको चाहिँ आधा चाहिँ तपाईँको चाहिँ राजाको चाहिँ तपाईँको चाहिँ यो चाहिँ अधिनायकवाद चाहिँ सच्चियो, प्रतिगमन सच्चियो, शब्दै त्यही थियो, आधा प्रतिगमन सच्चियो भनेर यिनीहरू दाम चढाउनु त्यति बेला गएको थियो नि। हेर्नुहोस् 58-60तिर हो। त्यस्तै यिनीहरू अहिले आधा चाहिँ तपाईँको दलहरू सच्चे भनेर सरकारमा जाने भऱ्याङ बनाइरहेछन् राजालाई देखाएर। त्यसले गर्दा यिनीहरू अवसरवादीहरूको झुन्ड हो। दुई थरी छ हेर्नुहोस् यहाँ, राजावादीभित्र पनि एउटा 24 क्यारेटको राजावादी छ, जसको नेतृत्व धवल शमशेरहरूले गरिरहेछन्, दुर्गा प्रसाईहरू। हेर्नुहोस् अब बुढै भए पनि अब साझा सबैलाई मिलाउन सक्छु भनेर अहिले ठमठमी हिँडेर हिँड्नु भएको छ, ठिकै छ एकचोटिलाई भनेर सबैले स्वीकार गरेको कारण नवराज सुवेदीले त्यो नेतृत्व गरिरहनु भएको छ। हेर्नुहोस् अब अर्को अवसरवादी जो चाहिँ तपाईँको चाहिँ सुनभन्दा कम छैन, हराएमा डर छैन भने जस्तो अवसरवादीहरूको समूह छ, त्यो लिङ्गदेनले नेतृत्व गरेको छ, कमल थापाले नेतृत्व गरेको छ। हेर्नुहोस् होइन भने हिजो एमालेको भोट खाएर आएर अहिले चाहिँ राजा चाहियो भन्न सुहाउँछ लिङ्गदेनलाई? हिजो एमालेको चुनाव चिन्हबाट उठेर कमल थापालाई अहिले राजा चाहियो भन्ने यो कसरी आयो? यो अवसरवादी चरित्र होइन, यो दुवै हातमा लड्डु खोजेको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हो अब राजावादीहरूभित्र पनि कित्ताकाट भइसक्यो। को 24 क्यारेटको राजावादी र कोही चाहिँ त्यो चाहिँ पहेँलो त पहेँलो धातु हो तर पित्तल टाइपको राजावादी। हेर्नुहोस् अवसरवादी राजावादी भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू हेर्दाखेरि उहाँहरू भड्किलो अभिव्यक्ति दिँदै रहनु भएको छ। उहाँहरू जन आन्दोलनलाई बल पुग्ने हिसाबले मलाई त के लाग्छ भन्दा शेरबहादुर प्रचण्ड र ओलीकै कारणले चाहिँ गणतन्त्र अलिक छिट्टै जान्छ कि जस्तो लागिरहेछ क्या। हेर्नुहोस् राजालाई को आउन मन थियो कि थिएन थाहा छैन, अहिले पनि उनले नडराउनुहोस् नआत्तिनुहोस् भनि नै रहेछन्, त्याग्न तयार छु भनि नै रहेछन्। तर यी तिनैजनाको कारणले गर्दाखेरि राजा चाहिँ तपाईँको चाहिँ जबरजस्त नारायणटीमा सिरपेच लाएर बस्नुपर्ने स्थिति आउँछ कि त्यो परिस्थिति पो आउने हो कि भन्ने चाहिँ मलाई लागिरहेछ कि र त्यसरी उत्तौलो भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो हुनु आवश्यक छैन। र राजनीति गर्ने नेताहरू यति चाँडै हौसिने र त्यति चाँडै चाहिँ तपाईँको चाहिँ थचिने पनि हुनु हुँदैन। कमसेकम उनीहरू दूरदर्शी हुनपर्छ। केही कुरालाई चाहिँ आफ्नो मुखबाट भन्दा अरू नेताहरूको मुखबाट चाहिँ बोल्न लाउँदा ठिक हुन्छ।
अब पहिलो फर्स्ट मे नै बोलिसकेपछि अब अरू के बोल्ने? हेर्नुहोस्, त्योभन्दा बोल्ने ठाउँ के छ? त्यस कारणले गर्दाखेरि राजाले त कमसेकम न यिनीहरूलाई गाली गरेका छन्, न म भोलि नै शिरपेच लाउँछु भनेका छन्। हेर्नुहोस्, उनले के भनेका छन् भन्दा जनतालाई आह्वान गरेका छन्, देश बचाउनु पर्यो।
तर हिन्दू राष्ट्र हिन्दू राज्य भारतको सम्बन्ध र राज संस्था हेर्ने हो भने यसमा के देखिन्छ? भारतमा पनि धेरै मिडिया प्रचारबाजी भएको छ यसमा,
राष्ट्र चाहने शक्तिहरूले पनि बुझ्नुपर्छ। योगी आदित्यनाथको चाहना एउटा होला, तर भारतको चाहना अर्को छ। भारतको चाहना भनेको हिजो हिन्दू राष्ट्र भनेर लगानी गरियो, हिन्दू राष्ट्र भनेर चुनाव लडेका दलहरूले खासै केही गरेर पार लाउन सकेनन्। हेरियो, हेर्नुहोस्, 72 पछाडि दुईवटा निर्वाचन हेरियो, हेर्नुहोस् है, संविधान जारी भए पछाडि अब राज संस्था सहितको एउटा गोटी फाल्न पर्यो। त्यो फाल्यो भने कति जनता सडकमा आउँछन् उनले विचार गरेर बसेका छन्। र उसको अब यो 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 चाहिँ गोटी चाहिँ प्रयोग चाहिँ तपाईँको चाहिँ निष्कर्षमा पुग्ला जस्तो छ। यो पासा चाहिँ निष्कर्षमा पुग्ला जस्तो छ कि अन्तिममा दलहरू पनि हिन्दू राष्ट्रमा लत्रिने, अनि राजसंस्थावादीहरूले पनि हिजो प्रतिक्रमण आधा सच्चियो भने जस्तो हाम्रो एजेन्डा आधा पुरा भयो भनेर हिन्दू राष्ट्रमै प्याचअप हुने। यो रेकर्डै राख्नुहोस् है, यो कुरा एकदम चाहिँ तपाईँको भोलि हुन सक्ने सम्भावना प्रबल भएको विषय हो। र हिन्दू राष्ट्रमा दुवै पक्ष प्याचअप हुने, एउटा पक्ष ब्याक हुन तयार हुने, अर्को पक्षले पनि अलिकति चाहिँ त्याग्न तयार हुने। त्यो भयो भने चाहिँ अनौठो नमान्दा हुन्छ, मैले यो देखिरहेको छु। तर नेपालका राजसंस्थावादीहरूले स्वयं राजाले पनि अलिकति मेहनत गर्यो भने चाहिँ अहिले यो जनताको माहौल हेर्दाखेरि स्थिति हिन्दू राष्ट्रबाट पनि माथि जान्छ, हिन्दू अधिराज्यमा जान सक्छ स्थिति त्यति बेला चाहिँ, किन सडकले त्यो देखाएको छ अहिले। त्यस कारणले गर्दाखेरि अब यति बेला हो दरबारले पनि साम दाम दण्डभेदको प्रयोग गर्ने। अब पनि मुठी चाहिँ बाटेर बस्यो भने होइन, चाहिँ त मुठी चाहिँ तपाईँको चाहिँ फुकाउन पर्यो, फुकुलो गर्न पर्यो क्या। हेर्नुहोस्, त्यो मौकामा हिरा फोर्ने भन्छ नि, यति बेला नै हो राजाले मौकामा हिरा फोर्ने चाहिँ। उहाँले यति बेलामा सबै शक्ति साम दाम दण्ड भेद के के प्रयोग गर्ने हो त्यो सबै निर्धक्क मुठी खोलेर प्रयोग गर्नुभयो। र युवा पुस्ता बालेन र रविसँग पनि आफैले व्यक्ति लगाएर होइन, आफैले संवाद गरेर पहिला नेसन फर्स्ट भनौँ भाइ हो भनेर राष्ट्रको निमित्त म यो उमेरमा पनि तयार छु, मलाई एकपटक साथ दियो। किन भन्दा तिमीहरू पनि एमाले काङ्ग्रेसबाट धोका खाएकाहरू हो, मैले पनि एमाले काङ्ग्रेसबाट धोका खाएँ, सहमति गरेँ मसँग, त्यो सहमति यिनीहरूले लत्याए भनेर राजाले त्यो आफ्नोभन्दा कम उमेरको छोरा उमेरको भयो भन्दैमा आफू नै पहिला वार्ताको निमित्त चाहिँ तयार हुँदैमा सानो हुँदैन क्या। अभिभावक भनेको त उसले जुन पनि भूमिका निर्वाह गर्नुपर्छ। त्यो भन्यो भने मलाई जहाँसम्म लाग्छ यी दुवै पात्रले पार्टी र सिद्धान्तभन्दा पहिला देश हेर्छन्, जनता हेर्छन्। हेर्नुहोस्, त्यो हुने बित्तिकै त 24 घन्टामा जान्छ त्यो व्यवस्था। किन धेरै लामो चाहिँ गर्नुपर्छ र किन दिन चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ जनताको छोरीले रगत पनि बगाउनु पर्दैन, जनताको छोरीले लाठी पनि खान पर्दैन, अश्रु ग्यास खान पर्दैन, गोली खान पर्दैन, सहजै एउटा निकास पाउँछ। त्यसको निमित्त अब राजाको भित्री कुरा के छ, किन भन्दा उनी त गम्भीर मुद्रामा अड्कलै अड्कलै चिज दिइरहेछन्, नेता जस्तो हो, सबै कुरा एकैचोटि ओकलिरहेको छैन नि त उनी त अड्कली अड्कली जनताको नारी छामी छामी होइन, उनलाई कति भरोसा छ त्यो सबै कुरा जनताबाट ग्रहण गरिकन उनले त्यो किसिमका निर्णय लिने तयारीमा छन्। र अन्तिम तयारी उनले मलाई जहाँसम्म लाग्छ रवि र बालेनहरूलाई उनीहरूसँग संवाद गर्छन् र संवाद गरिसके पछाडि उहाँहरूले पनि नाइ नास्ति गर्छन् भन्ने मलाई लाग्दैन। एउटै एजेन्डामा, देश र जनता भन्ने एजेन्डामा, अरू कुरा होइन, देश र जनता भन्ने एजेन्डामा। आखिरी बालेन शाहलाई पनि देश चाहियो हो, हेर्नुहोस्, रवि लामिछानेलाई पनि देश चाहियो, बालेनलाई नि जनता चाहियो, बालेनलाई नि जनता चाहियो। आखिर देश र जनतै रहेन भने पार्टी कहाँ रहन्छ, महानगरको मेयर पो कहाँ रहन्छ, त्यो त उहाँहरूले पनि बुझ्नुहुन्छ। फेरि उहाँहरूको पछाडि लाखौँ क्रेज पनि छ एउटा। त्यस कारणले गर्दा हो यो बिन्दुमा चाहिँ बालेन शाहले पनि यी गणतन्त्रवादी नेताहरूलाई बेला बेला टुच्च टुच्च हानिरहेका हुन्छन्। टुच्च टुच्च चाहिँ के भन्नु, फेरि सुरु सुरुमा त टुच्च टुच्च हो, अहिले त चाहिँ दनकै हो नि होइन, मुटुमै घोच्ने गरी हो नि अहिले त।
दनाकै दिन्छन्।
जस्तै आज पनि दियो नि दनक होइन, मुटुमै घोच्ने गरी सहरी विकास मन्त्रीलाई त उहाँको बुवा बाजेदेखि लिएर सबैको इतिहास पढाएर धनक दिएका छन् आज पनि।
ठिक छ, यो कुरा गरौँला। यो व्यवस्था चेन्ज हुँदैमा समृद्धि भइहाल्छ त, यो जनतामा त छ नि त। जनता बिचमा मुठभेड 15 गते त्यहाँ मुठभेड गर्ने।
हो हेर्नुहोस् यो कुरा पनि
आज दुर्गा प्रसाईको घरमा सम्पूर्ण अस्तिका संयोजकका टिमहरू त्यहाँ गएको, सल्लाह गरेको, राजा पनि सडकमै आउने भन्ने किसिमका कुरा र 15 गते वार्की पार प्रचण्डको धम्की। अब आज पनि यक्ष प्रश्न आज सुनौँला, सबै आइरहेछ क्लिपमा, ओलीका कुरा पनि सुनिए, यसले त गम्भीर रूपमा दिँदैछ नि त कुरा।
अब हेर्नुहोस्, यसमा राजसंस्था जाने शक्तिहरूबाट पनि आजसम्म क्लियर कुरा आएको छैन। म अहिले पनि भन्छु, राजाको अबको सन्देशमा रोड म्याप पनि आउनुपर्छ। 1 2 3 4 5 राजा फर्के, भोलिदेखि नै अब घाम चकिलो भएर लाग्ने, जनताको घरमा अन्न पानी चाहिँ भरिपूर्ण हुने, हरेक घरमा चाहिँ रोजगारी सिर्जना हुने, त्यो हुन्छ त?
हो, त्यो प्रश्न हो।
उनीहरू धन्दा खुलिहाल्छन् भोलिपल्टै कि विदेश जानेहरूको चाहिँ तपाईँको चाहिँ लाइन अब उताबाट नेपाल फर्किने हुन्छ? हो, त्यसमा राजाको पनि अब रोड म्याप आउनुपर्छ। राष्ट्र फर्किसके पछाडि यो कुरामा चाहिँ पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ भनेर प्राथमिकताको आधारमा चाहिँ रोडम्याप आउनुपर्छ। किन भन्दा अब यो अरू पात्रहरू जो चाहिँ अहिले खटिएका छन् सडकमा, उहाँहरूले चाहिँ तपाईँको त्यस्तो रोडम्याप दिन सक्नु भएको छैन। उहाँहरूको खालि चाहिँ के छ भन्दा यो आलो काँचो जस्तो देखिन्छ के, एक सूत्र नारा छ हिन्दू अधिराज्य भन्ने, तर हिन्दू अधिराज्य भइसके पछाडि के हुने भन्ने चाहिँ छैन क्या। हेर्नुहोस्, कसैले प्रश्न गर्ने बित्तिकै त्यसको उहाँहरू चाहिँ नाजवाब हुनुहुन्छ, उत्तर छैन उहाँहरूसँग। त्यस कारणले गर्दाखेरि अभिभावकत्व ग्रहण गर्न निमित्त राजाले तयार भएको कारणले गर्दा राजाले नै रोडम्याप तयार गर्न पर्छ। अब यस्तो हुन्छ है भनेर भ्रष्टाचारीलाई के गर्ने होइन, अथवा चाहिँ तपाईँको चाहिँ यिनै पात्रहरूलाई प्रधानमन्त्री मानेर जाने कि, हेर्नुहोस् एक थान राजा मात्रै चाहिए हो कि प्रधानमन्त्री ओली सर स्वीकार्ने तयार हो कि, के भन्दा नवराज सुवेदीको अस्ति अन्तर्वार्तामा त राजालाई यी दलहरूले गोलमेज सम्मेलन गरेर माने भने ओलीलाई प्रधानमन्त्री मान्न तयार छौँ समेत भनिसके। हेर्नुहोस्, अब यो त चाहिँ तपाईँको चाहिँ कुरो त मिलेन, जनताको त आक्रोश त हुन्छ फेरि सडकमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब कमसेकम यी पात्रहरू जनताबाट तिरस्कृत भइसके भन्ने ढङ्गको चाहिँ एउटा रोडम्याप राजाबाट पनि आउनपर्छ। अब 15 गते गणतन्त्रवादीको नि आन्दोलन छ, राजावादीको नि आन्दोलन छ, हेर्नुहोस् तयारीका साथ भनिसकेपछि त्यहाँ त मुठभेड त देखिने भयो।
एकदम तयारीका साथ
अब सरकारले के गर्छ? अब सरकारले कर्फ्यू लगाइदिन सक्छ। हेर्नुहोस्, निषेधाज्ञा त तोडी राखिदिइसक्यो उसले 2 महिनाको लागि भनेर 5-6वटा क्षेत्रमा, अहिले त मन्त्री क्वार्टर पनि जोड्यो, 6वटा क्षेत्रमा निषेधाज्ञा भनेर 2 महिनाको निमित्त चाहिँ अस्ति 25 गते नै उसले घोषणा गरिसक्यो। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ वैशाख 25 गतेसम्मको निमित्त भनी अब त्यो सम्भावित दुर्घटना जो भिडन्त पनि हुनसक्छ त्यसलाई राज्यले कसरी चाहिँ तपाईँको चाहिँ ठेकभर गर्छ, कसरी राज्यले चाहिँ संयम अपनाएर चाहिँ त्यसलाई चाहिँ एउटा आन्दोलन गर्न पाउने जनताको हक अधिकारलाई सुनिश्चित गर्दै अगाडि बढ्न दिन्छ, अथवा राज्यले राष्ट्रमाथि दमन गर्छ अथवा गणतन्त्रवादी अथवा प्रचण्डहरूको आन्दोलनमा सहयोग गर्न पनि सक्छ। हेर्नुहोस्, यतातिर घुसपेट गरिदिन पनि सक्छ, राज्यले त अनेक गर्छ नि। फेरि राज्यले यति बेला त सामदाम दण्डभेद राज्यले पनि प्रयोग गर्छ। हेर्नुहोस् है, आन्दोलन तुहाउन भने त पात्र किन्छ त्यहाँबाट।
अरबौँ चलखेल भइरहेको छ।
हेर्नुहोस्, चलखेल पनि हुन्छ, यहाँ करोडौँको चलखेल हुनसक्छ, अरबौँको चलखेल हुनसक्छ। त्यस कारणले गर्दाखेरि आन्दोलन तुहाउने उसले अनेकौँ तिकडौँ षड्यन्त्र प्रयोग गर्छ। तैपनि राजावादीहरू आज जो दुर्गा प्रसाईको घरमा गए, किन त्यहाँ गए भन्दा दुर्गा प्रसाईले यो सम्पूर्ण ग्राउन्ड बनाइदिएको दुर्गा प्रसाईले हो, आफ्नै पैसा खर्च गरेर। अरू सब यी चाहिँ अहिले चाहिँ ग्राउन्ड बनिसके पछाडि खेल्न गएका खेलाडीहरू हुन्। हेर्नुहोस्, अब खेलमा पनि अब कसैले अगाडिबाट खेल्छ, कोही गोलकिपर हुन्छ, कोहीले फरवार्ड भन्छ, कोहीले ब्याकमा बसेर खेल्छ स्ट्राइकर भन्छ। हेर्नुहोस्, त्यसरी खेलिरहेको हुन्छ, आखिरी गोल एउटाले गर्छ। हेर्नुहोस्, त्यस कारण अब यहाँ पनि अब गोल कसले गर्छन् भन्दाखेरि चाहिँ राजावादीहरूभित्र पनि त्यो साझा व्यक्तिको रूपमा हिजो पञ्चायतको नि खली खाएको रूपमा चाहिँ नवराज सुवेदीलाई उभ्याए, तर सडकमा गोल गर्ने हैसियत चाहिँ फेरि दुर्गा प्रसाईकै हो। हेर्नुहोस्, एक्सन कमिटीको रूपमा सडकमै जनता उतार्न सक्ने चाहिँ दुर्गा प्रसाई नै हो। त्यही भएर आज सबै दुर्गा प्रसाईकोमा गएका छन्। अब हेरौँ अब आन्दोलनले कुन रूप लिन्छ। 15 गते हेर्न बाँकी छ। 15 गरेको त्यो टेलर हो, सडकमा साँच्चैकै राजावादी निस्क्यो भन्ने त्यो टेलर हो। अब त्यसको फिल्म चाहिँ जब राजाले वक्तव्य भिडियो सन्देश जारी गर्छन् 77 जिल्लाका जनतालाई आह्वान गर्छन्, त्यस पछाडि फिल्म देखिन्छ।
अब यतापट्टि कुराकानीको अन्तिममा दोस्रो पार्ट, आज धेरै समयपछि फेरि बालन शाहले स्ट्याटस लेखेका छन् र गम्भीर कुरा छ। उहाँको भनाइ सहरी विकास मन्त्रीलाई सम्बोधन गरेर प्रकाशमान सिंहज्यू भनिसकेपछि अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने प्रयास गर्ने कुरा सधैँ कुरामै रह्यो, कहिले गर्ने हो भनेर प्रश्नवाचक गरेका छन्। र अन्तिममा मलाई हटाउने नाममा आफ्नो सहर, क्षेत्र र देश चाहिँ नहराउनु होला, यत्रो गणेशमान सिंह, पीएल सिंह र नेपाली काङ्ग्रेसको इतिहास माटोमा नमिसाउनु होला भनेको करिब आधी घन्टा अगाडि उनले यो स्ट्याटस लेखेपछिको कुराले अलिकति तातेको छ। प्रकाशमान सिंहले के गल्ती गरी, बालनले के सिकाउँदैछ कुरा?
अब हेर्नुहोस्, प्रकाशमान सिंहलाई काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले पटक पटक जिताए, पटक पटक उनलाई जिताए, तर उनले गरेको देखिने काम आजसम्म एउटा पनि छैन।
एकदम
देखिने काम कुनै पनि कहीँ कतै तपाईँले मलाई भन्नुहोस्, त्यो भयो भने म चाहिँ तपाईँको मैले माफ मागौँला, सरी भनौँला, होइन भने मैले आजसम्म देखाएको छैन प्रकाशमान सिंहले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा अथवा महानगरपालिकाभित्र के गरे भन्ने कुरा।
कुनै पनि
अब उनले गरे चाहिँ के भन्दा बालेनको विरुद्ध श्रीमती उठाइदिए। हेर्नुहोस्, त्यो चाहिँ उनको काम, त्यही उनको काम एउटा भनेको, बालेनको विरुद्धमा श्रीमती उठाइदिए। पार्टीको कार्यकर्ता भेटेनन्, श्रीमतीलाई नै लगाएर उठाइदिए। त्यो पनि हिजो शेरबहादुर देवाललाई महाधिवेशनमा सहयोग गरेको त्यो फल प्राप्त भएको अरे उहाँलाई, शेरबहादुरले गुण तिरेको, उहाँलाई फल प्राप्त भएको, प्रसाद प्राप्त भएको, आशीर्वाद।
गुण
अनि अहिले बालेन शाहले यसरी राष्ट्रिय राजनीतिमा बुवाको त्यत्रो इतिहास छ गणेशमान सिंहको, हामीले आजसम्म सम्बन्ध सम्झिरहेकै छौँ।
पीएल सिंह
काठमाडौँको पहिलो मेयर पीएल सिंह जो गणेशमान सिंहकै छत्रछायामा हुर्किएका थिए, प्रकाशमान सिंहकै दाई जस्तो हिसाबले उनी बसेका थिए, ती चाक्सीबारीमै बस्थे उनी पनि।
धर्मपुत्रै भन्ने त
हेर्नुहोस्, धर्मपुत्रको हैसियतमा बिहे नगरिकन बसे उनी, ती चाक्सीबारीमै मर्न पाऊँ भने ती मरे अस्ति भर्खरको कुरा हो। तर गणेशमानको त्यो लिगेसी, पीएल सिंहको त्यो लिगेसी, काङ्ग्रेसको इतिहास, गणेशमानको काङ्ग्रेस, अनि आज हेर्नुहोस् त प्रकाशमानको चाहिँ काम।
काङ्ग्रेसको इतिहासको कुरा
अनि बालेन शाहले भन्दैनन् सुकुम्बासी समस्या समाधान गर्न पर्यो भनेर बालेन शाहले कति समय चाहिँ प्रयत्न गरे भन्नुहोस् त। उल्टो बालेन शाहका सेनामेनालाई सुकुम्बासीका चाहिँ तपाईँको त्यहाँका बासिन्दाहरूले पेट्रोल समेत हान्न भ्याए, पेट्रोल बमहरू खुकुरी हाने, पेट्रोल बम हाने, महिला प्रहरीलाई कपाल लुछेको कस्तो तपाईँहरूले देखिहाल्यौँ। कपनको खोला समेत गगन थापाको निर्वाचन क्षेत्र बालेन शाहले गएर चाहिँ तपाईँको चाहिँ सबै एक्सरे गरेर खोला देखाइदिनु पर्यो। आज बालेन यो कपन क्षेत्रमा गगन थापा मास्क लाएर हिँड्छन् रे, मास्क लाएर हिँड्छन् रे बालेन त्यो आफ्नो आँगनमा।
आफ्नो आँगनमा, आँगन हो नि त्यो त।
हेर्नुहोस् त, आँगन अगाडि त्यत्रो खोलो पुरेर खोलोलाई चाहिँ तपाईँको कुलो बनाएर कुलो माथि पनि घर बनाएको गगन थापाले देखेनन्। बालेन शाहले यहाँबाट देखे, डोजर लगाए, यसपालिको बर्खाको बाढीमा कपन कहीँ डुबेन। त्यहाँको स्थानीयले भनेको कुरा हेर्नुहोस्, त्यति कुरा पनि बालेनले देखाइदिनु पर्यो। अहिले गगन थापा कोरोनाको समयको जस्तो डबल मास्क लगाएर खुर्र कुदेर भाग्छन् र त्यो एरियामा गएपछि भनिसके पछाडि अनि यति भन्न पर्दैन।
प्रकाश मन्त्रालय सहरी विकास मन्त्री हुन्, यही महानगरका संसद
सहरी विकास मन्त्री, सहरी विकास मन्त्री भनेको के हो? सहरको व्यवस्थित विकास गर्ने होइन?
एकदम
अनि सहरको विकास गर्ने मान्छेले यो सुकुम्बासी बस्तीले कुरूप बनाएको। फेरि म फेरि के भन्दिनँ भन्दा सबै चाहिँ सुकुम्बासीलाई मैले यो दृष्टिकोणले गरेको छैन। उहाँहरूलाई अपार्टमेन्ट सहितको इचङ्गु नारायणमा त्यत्रो अपार्टमेन्ट बनाएको छ। हेर्नुहोस्, त्यो अपार्टमेन्टमा गएर नबस्ने रे क्या, एट्याच बाथरुम छ, किचन छ, बेडरुम छ, हेर्नुहोस् त 2 BHK को चाहिँ तपाईँको चाहिँ फ्ल्याट छ, अगाडिपट्टि चाहिँ टक्क गार्डन छ। हेर्नुहोस्, त्यहाँ नबस्ने रे, खोलाको छेउ नै चाहिने रे। सुकुम्बासीलाई पनि कस्तो हो। अनि सुकुम्बासीको नेता भनेको छ शङ्खपुरमा 4 तले घर, अर्को दुईवटा घर भाडामा लाउँदो रहेछ। अनि सुकुम्बासी बस्ने भनेको छ, छोरी डाक्टर छ, गाडी पनि छ, गाडी राख्नलाई ठाउँ हुँदैन, त्यही भएर यो स्पेस चाहिँ गाडी राख्ने ठाउँ रहेछ। त्यो सुकुम्बासीका स्थानीयले भनेको कुरा। सुकुम्बासीभित्रकोले 64 इन्चको टिभी, बुलेट बाइक, यत्रो सिक्री देख्यो देखेन अस्ति आन्दोलनमा, यत्रो घाँटीमा सिक्री, हेर्नुहोस्। अनि उहाँहरूलाई सुकुम्बासी भनेर राज्यले पत्याइदिनु पर्ने। बालेन शाहले म तपाईँहरूलाई पहिला विस्थापित गर्दिनँ, तपाईँहरूको व्यवस्थापन गर्छु, अनि भन्या ठाउँमा गएर बस्नुहोस् न, सित्तैमा हो भन्दा पनि उनीहरू नजाने भनिसके पछाडि अनि यहाँ प्रकाशमान सिंहलाई चाहिँ हुन त उनले चिट्ठामा मन्त्री पाएको हुन्, अहिले पनि सरकारको नेतृत्व गरिरहेछन् काङ्ग्रेसको तर्फबाट, उप प्रधानमन्त्री पनि छन्। अनि उनले यो सुकुम्बासी समस्या समाधान गर्न पर्दैन, तर उनले गर्दैनन्। किन भन्दा उनलाई जिताउने नै त्यो सुकुम्बासीको जनताले हो।
सधैँ।
हरेक निर्वाचनमा सुकुम्बासीमै जान्छन्, सर चाहिँ तपाईँको चाहिँ गाडीमा पैसा भरेर जान्छन्, टक्क यसो पैसा बाँडेपछि जितिहाल्यो। र उनी जहिले पनि के भन्छन् भन्दा म बाँचुन्जेल तपाईँहरूलाई म यहाँबाट हटाउँदिनँ भनेर बाचा गर्छ।
बाल मन्दिर पनि बच्चाको कुरा छ कि
अब हेर्नुहोस्, बाल मन्दिरको कुरा त्यस्तै आयो। त्यत्रो गणेशमानको छोरीले त्यो काम गर्छ भनेर कसैले पत्याउँछ? हेर्नुहोस् त, मैले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गएर भने के गरे तपाईँले बाल मन्दिरको चाहिँ कराब झ्याप पार्नु पर्दैन भनेको, धनै धनै उहाँको आँखाबाट आँसु आयो। म त किन सिरियस भयो गृहमन्त्री भनेको त अब प्यारालाइसिस, अल्जाइमर्स, पुलिस पठाएको मैले पक्राउ गर भनेर गुमुत एकै ठाउँमा। हेर्नुहोस्, रिता सिंह वैद्यको प्यारालाइसिस पनि अल्जाइमर्स पनि, अनि व्हिलचेयरमा पनि हिँड्न नसक्ने अवस्था, कसरी चाहिँ तपाईँको चाहिँ कारवाही गर्नु? तर अरूलाई चाहिँ म कोही भागेका छन् कोही के गरेका छन् उनीहरूलाई कारवाही दायरा ल्याउँछु भनिसके पछाडि अनि म पनि चुप लगाएर आएँ। बाल मन्दिर जस्तोमा चाहिँ आँखा लाउने यिनीहरू, हेर्नुहोस्, बाँसबारीमा आँखा लाउने, बालुवाटारमा आँखा लाउने, हेर्नुहोस् उता टिकापुरमा आँखा लाउने, कहाँ कहाँ समेत यिनीहरूले भ्याए क्या। त्यस कारणले गर्दाखेरि बालेन शाहले जे आज अभिव्यक्ति दिए, यो अभिव्यक्तिले प्रकाशमान सिंह साँच्चै त्यो हरि भएको मान्छे हो भने उनको मुटुमै घोच्या छ यो अभिव्यक्तिले।
अब उनले भनेका
र बालेनलाई यो अभिव्यक्तिको निमित्त त बालेनलाई 21 तोपको सलामी दिनुपर्छ। हेर्नुहोस् यो आँट, यो हिम्मत, हेर्नुहोस् यतिको हिम्मतिलो मान्छे, यतिको जिउँदो क्या जिउँदो छोरो क्या, कस्तो रहेछ यो चाहिँ बालेन शाहको चाहिँ तपाईँको चाहिँ जन्माउने चाहिँ आमा पनि क्या, यतिको जिउँदो छोरो चाहिँ इतिहासले पाए।
यो आँट छ नि,
हेर्नुहोस्, तर हुने बालेन शाहले यिनीहरू हिलो छोप्ने काम गरेका छन्।
उनलाई हराउने नाममा आफ्नो सहर क्षेत्र र देश चाहिँ नहराउनु होला।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अस्ति ओलीलाई एक किसिमको अभिव्यक्ति दिए उनले।
प्रकाशमान सिंहलाई भनेको कुरा हो, उनी सहरी विकास मन्त्री देशका
हेर्नुहोस् हेर्नुहोस् है, दुई दुईवटा स्ट्याटस लेखेर प्रधानमन्त्रीज्यूको नाममा यही भन्नु उनले भने। हेर्नुहोस्, अहिले उप प्रधानमन्त्रीज्यूलाई यही भनिरहनु भएको छ भनिसकेपछि बालेन शाहको किताब क्लियर भइसक्यो क्या, तपाईँ बुझ्नुहोस् न। गणतन्त्रवादीको त प्रधानमन्त्री उप प्रधानमन्त्री सबैलाई हानिसक्यो त उनले। बालेन शाहको पनि किताब क्लियर भइसक्यो। अब उनले पनि छिट्टै get ready for the revolution भनेर लेखेको स्ट्याटस तपाईँ हामीले पढ्न पाउँछौँ। छिट्टै छिट्टै यो पाउन पर्छ, नेपाली जनताले यो माग पनि गर्छ। हेर्नुहोस्, र त्यो चाहिँ रिभोल्युसनको निमित्त चाहिँ सबै सडकमा आउनुपर्छ, सबै एकचोटि एकजुट हुनुपर्छ।
भन्छ मन्त्रीदेखि सबै थोक लाएर बालेनलाई काम गर्न नदिएको भनेर बुझिन्छ नि।
तपाईँ हेर्नु न, अहिलेसम्म कार्यकारी गएको छ त?
प्रकाशमान सिंह त यही गणेशमानको लिगेसी सँगसँगै यो क्षेत्रमा पटक पटक संसद हुन्, यही महानगरभित्रका हुन् क्या, कोर ठाउँका मुटु काठमाडौँको।
अनि ल हेर्नुहोस् त, उनी बस्नलाई चाक्सीबारीमा बस्छन्, एक नम्बर क्षेत्र त पर्दैन, तैपनि काठमाडौँ महानगरपालिकाभित्रको हेर्नुहोस्। अनि उनले कमसे कम के फेरि पनि निर्वाचन लड्ने उनीहरूको आशा अपेक्षा नै छ भने त यति बेला त प्रकाशमान सिंहलाई त सुवर्ण अवसर हो नि, बालेनसँग मिलेर काम गर्न पाउँदा त।
तर फुटपाथको काम बालेनले गर्नु परिरहेको छ।
हेर्नुहोस् त, प्रकाशमान सिंहले सहर विकास मन्त्रीज्यूले बालेनसँग मिलेर काम गर्नुभयो भने र बालेन शाहले एउटा मात्रै प्रशंसा गरेर स्ट्याटस लेखिदिनु भयो भने प्रकाशमान सिंहले यो जुनीभर चुनावमा भोट माग्नु पर्दैन, त्यही स्ट्याटसले काम गर्छ क्या। तर उहाँहरू किन गर्नुहुन्न? हेर्नुहोस् त, कमसेकम बालेनसँग त चाहिँ सहकार्य गरेर काम गर्नुपर्छ नि। महानगरको सरकार प्रमुख त बालेन हो क्या, तपाईँ मन्त्रालयको मन्त्री हो, महानगरको प्रमुख भनेको बालेन हो, सरकार प्रमुख हो एउटा चाहिँ स्थानीय तहको। अनि तपाईँहरूले कार्यकारी प्रमुख पनि दिनु हुँदैन। अनि भन्नुहुन्छ खर्च गरेन, खर्च गर्ने समय यही हो। हेर्नु, चैत वैशाख पिच गर्ने देखेर सबै गर्ने समय, सहर चिटिक्क भएको छ, मान्छे सबै न्यु रोडमा गएर फोटो खिचेर हालेका छन्, न्यु रोड चाहिँ न्युयोर्क जस्तो भयो भनिरहेछन्। अनि तपाईँहरूलाई चाहिँ खालि कहाँबाट कमिसन आउँछ? कमिसन आए पाइला चल्ने, कमिसन नआए थचक्कै बस्ने। उहाँहरूको जुन चाहिँ प्रवृत्ति देखिया छ, यसले उहाँहरूको मात्रै होइन, उहाँहरूको तिन पुस्ते राजनीति समाप्त गर्दैछ क्या। हेर्नुहोस्, भोलि गणेशमानको पनि नाम नलिन सक्छन् मान्छेले, छोराहरू छोरीहरूको यो चाहिँ कर्म देखेर क्या, कुकर्म देखेर। त्यहाँदेखि उहाँहरू सच्चिनु जरुरी छ। हामीले भन्ने यही हो कि तपाईँहरू सच्चिनुहोस्, सहकार्य गरेर अगाडि बढ्नुहोस्, एकतामै बल छ, सहकार्य गर्नुहोस्। घरभित्रको झगडा घर बाहिर नलानुहोस्। छिमेकीले त्यो सुइँको पाउने बित्तिकै फाइदा उसले लिन्छ, फेरि कति बुधे सहमति गराउने हो, त्यो सहमति गराउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अझै पनि केही बिग्रिएको छैन। केन्द्र सरकार, स्थानीय सरकार, प्रदेश सरकार छ, यो प्रदेश सरकार तुरुन्त खारेज गर्नुहोस्। यो चाहिँ तपाईँको चाहिँ जिल्ला समन्वय समिति खारेज गरिदिनुहोस्, होइन? यो राष्ट्रिय सभाका चाहिँ सेता हात्तीलाई चाहिँ कम गर्नुहोस्। चुनाव हारेका चाहिँ लठुवा चाहिँ बुङ्गाहरूलाई चाहिँ तपाईँको चाहिँ कुनै चोरबाट पनि प्रयोग गरेर नलाने अथवा विज्ञहरूलाई त्यहाँ भर्ती गर्ने ठाउँ बनाउनुहोस्। अझै पनि तपाईँहरूलाई जनताले एकपटक फेरि साथ दिन्छन् क्या।
तर अझैसम्म अधिकृत त्यहाँ पोस्टिङ गरेको छैन, जहाँसम्म लाग्छ लेखेको छैन, त्यही होला सायद। कसरी काम हुन्छ
ल हेर्नु त, खै त हामीले सुनेको छैन, नत्र महानगरपालिकाभित्र प्रमुख प्रशासनिक अधिकृत पठायो भने समाचार बन्थ्यो।
हो भने त आउनु बन्थ्यो।
समाचार बनिसके पछाडि तपाईँ हाम्रो हातमा ढिलो चाँडो 5 मिनटभित्र आउँछ।
एकदम एकदम।
हेर्नुहोस्, बढीमा 5 मिनटभित्र आउँछ, खै त हामीले सुनेको छैनौँ। भनिसके पछाडि त यसरी काङ्ग्रेस एमालेबाट त्यही भएर मैले पटक पटक यो जोड दिइरहेको छु, उहाँहरूले किन बुझ्नु भएको छैन। अब चाहिँ उहाँहरूको पनि चाहिँ तपाईँको चाहिँ गिदीमा चिरोस् भन्ने म चाहन्छु कि एमाले काङ्ग्रेसबाट धोका पाएको राजा, एमाले काङ्ग्रेसबाटै कोखामा राखेर छुरा हानेको रवि, एमाले काङ्ग्रेसले कोखामा राखे छुरा हाने रविलाई, र एमाले काङ्ग्रेसले नै हातखुट्टा बाँधिदिएको बालेन शाह, एक ठाउँमा नआइकन एक्ला एक्लै उभिएर चाहिँ क्रान्ति हुन्छ अथवा चाहिँ हामी कायापलट गर्न सक्छौँ भनेर त्यो दिवा सपना नदेखे हुन्छ। तपाईँहरू एक ठाउँमा आउनै पर्छ। यो 3 करोड देशभित्र बसेका देश बाहिर बसेका नेपालीहरूको त्यो आशा र अपेक्षाको त्यो झिल्को एउटा यो बाँकी छ। यो झिल्कोलाई निभ्न तपाईँहरूले नदिनुहोस्, यसलाई सार्थकतातिर लैजानुहोस्। र बालेनको आजको स्ट्याटसको चाहिँ त्यो मर्म पनि के छ भन्दा अब यो सङ्घीय सरकारका मन्त्रीहरू प्रधानमन्त्रीदेखि लिएर त्यो सिङ्गो क्याबिनेटै अब निकम्मा भए, यिनीहरूले गर्दैनन् भन्ने किसिमको अब उनले बिस्तारै हान्दै जान्छ, लास्टमा चाहिँ क्याबिनेटै चाहिँ ठिक छैन, यो व्यवस्था ठिक छैन भन्ने ठाउँमा उनी पनि आउँछन्। त्यो दिन छिट्टै आउँदैछ। अब त्यो दिनको पर्खाइमा नेपाली जनताहरू छन् र अब उनले पनि यो कुरा बुझिसके। त्यसो गर्दाखेरि नेसन फर्स्ट भनेर यी तिनवटा पात्रहरू एक ठाउँमा उभिन पर्यो। यो नेपाली जनताको माग र अहिले देशको आवश्यकता हो।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।